Hari is a noir comedy drama with Bipin Karki playing as Hari in Hari. Alright guys, welcome to Film कस्तो रैछ।
And in today's session, we are reviewing Hari. Hari is about a person who is insecure and going through a identity crisis. And the whole events of the film is basically what goes through his head.
Alright, so to begin it, let's start with pros, things that we liked about the film.
Okay. Cinematography.
I think cinematography wise, Chintan Raj Bhandari has done an excellent, excellent job, and I think अहिलेको रिसेन्ट फिल्मसहरूमा हरिको cinematography is one of my favorites.
Excellent job.
नेपालको कन्टेक्स्टमा, नेपाल सिनेमाको कन्टेक्स्टमा भिजुअली र भिजुअल स्टोरी टेलिङमा I think एउटा लेभल चाहिँ पेडेस्टल चाहिँ राखेको छ हरिले, अनि एकदम I respect that.
राखेको छ, राखेको छ। अनि म्युजिकको कुरा गर्दाखेरि चाहिँ music was very good. I like the music. अलिकति भन्दाखेरि के हुन्छ, कस्तो थियो म्युजिक?
जस्तो त्यो ट्रेलर नै हेर्दाखेरि पनि द म्युजिकले नै एकदमै एउटा डिफ्रेन्ट पर्सपेक्टिभ ल्याइदिएको थियो कि मुभी कस्तो होला भनेर हेर्नु अगाडि नै एउटा डिफ्रेन्ट पर्सपेक्टिभ ल्याइदिएको थियो।
एक्ज्याक्टली, त्यो मुभीको मुड एकदम राम्रोसँग सेट गरेको थियो।
मुड एकदम राम्रोसँग सेट गरेको थियो। यसमा भिएफएक्सहरू धेरै युज भएको छ। धेरै कुराहरू चाहिँ हरिको दिमागमै भएको भएर धेरै कुराहरू उसले इमेजिन गरेको कुराहरू चाहिँ भिएफएक्स थ्रु पनि देखाइएको छ र यसमा कलरदेखि लिएर डिफ्रेन्ट टाइप्स अफ इफेक्ट्सहरू पनि युज गरेको छ, जुन चाहिँ एकदम मजाले ब्लेन्ड भएको छ। स्टोरी वाइज पनि मोटिभेसन छ, त्यो इफेक्ट्सहरूको एकदमै ऱ्यान्डम छैन र त्यो मोटिभेसनसँग मजाले फ्लो भएको छ इफेक्ट्सहरू।
अनि मलाई राम्रो लागेको एउटा एस्पेक्ट चाहिँ के हो भन्दाखेरि एकदमै राम्रो ब्लेन्ड छ थिएट्रिकल एलिमेन्ट्स र सिनेमेटिक एलिमेन्ट्सको, अनि which you will know when you see the film.
र अघि नै भने जस्तै यो जुन भिएफएक्सहरू युज भएको छ, यो यसमा पनि लागु भएको छ। यो थिएट्रिकल र सिनेमेटिक उसमा पनि एकदम मजाले ब्लेन्ड भएर गएको छ दुवै कुराहरू।
It shifts between the two. ह्युमरको कुरा गर्दाखेरि ह्युमर एकदम स्मार्टली हालिएको छ।
There's not much, धेरै छैन ह्युमर, तर जहाँ छ त्यो मजाले बिट चाहिँ पाएको छ त्यो ह्युमरले।
एक ठाउँमा त I laughed for probably 2 minutes. We don't want to spoil anything, but डिरेक्टरले deliberately यो कुरा अलिकति ओपन एन्डेड जस्तो छोडेको छ। It's abstract भन्छु म, एब्स्ट्र्याक्ट छ। अनि जुन वेमा लिँदा पनि हुन्छ। अब यसलाई अडियन्सले कसरी लिन्छ थाहा छैन। मलाई चाहिँ personally like that kind of ending.
How it ended.
How it ended.
मलाई पनि एक हिसाबले राम्रो लाग्यो। जुन कन्टेक्स्टमा हेऱ्यौँ भने, क्यारेक्टरको कन्टेक्स्टमा हेऱ्यौँ भने उसको स्टोरी कन्क्लुड भएको छ फिल्ममा, तर still there is still a conversation that can take place after the ending. त्यो के थियो भनेर एउटा ओपन एन्डनेस चाहिँ छ मुभीमा, which I think is always a plus point for me personally. मलाई चाहिँ मुभी एन्ड भइसकेपछि पनि यो डिस्कसन चाहिँ त्यो वर्षौँसम्म ट्राभल भयो भने पनि I am really happy with that ending क्या।
हो, that is an achievement. त्यो अचिभमेन्टै हो। अनि जस्तो अघि मलाई झट्टै याद आयो कि जस्तो हामी फिल्म हेरेर निस्किँदाखेरि you're saying त्यो मैले चाहिँ राम्रोसँग नोटिस गरेको थिइनँ त्यो कुरा, मेबी टु स्मुथ भएर होला त्यो, जस्तो कलर चेन्ज भएको कुरा थियो नि।
हो, यो कुरा चाहिँ अब एकदमै सिनेमाटोग्राफीको पार्टमा चाहिँ एकदमै ह्याट्स अफ नै भन्छु म। यस्तो मैले अहिलेसम्म नेपाली सिनेमामा I think first time नै नोटिस गरेको, जुनमा चाहिँ कलरको मोटिभेसन र कलर क्यारेक्टरको मोटिभेसनसँग कन्ट्रास्ट भएको कलरिङ चाहिँ मैले फर्स्ट टाइम देखेको छु। जुन हिसाबले क्यारेक्टरको प्रोग्रेसन बढ्दै गएको छ, त्यही अनुसारले कलर पनि प्रोग्रेस हुँदै र चेन्ज हुँदै गएको छ फिल्ममा, र यति सिमलेस भएको छ कि बिम्बले त नोटिस पनि गरेन त्यो कुरा।
कन्सको कुरा गरौँ।
Things we didn't like or maybe things that may have disappointed us in Hari.
Mainly चाहिँ प्लटबाट सुरु गर्दाखेरि चाहिँ the film, like we said, यो मेनली हरिको दिमागभित्र के चल्छ, यही नै मेन थिम हो फिल्मको। सायद त्यही कारणले गर्दा पनि होला डिरेक्टरको आफ्नो चोइस हो यो, होइन? The story धेरै डिस्टेन्स कभर गर्दैन रहेछ स्टोरीले।
In fact, for the majority of the first half of the film, we actually don't know क्यारेक्टरको motivation नै के छ भनेर।
एक्ज्याक्टली। जेनरली अब प्रोटागोनिस्टको फर्स्टमा एउटा गोल जस्तो हुन्छ। अब यो चाहिँ क्राइसिसबाट गुज्रिरहेको छ, यो क्यारेक्टरलाई आफै थाहा छैन उसले के चाहन्छ भन्ने कुरा राम्रोसँग थाहा छैन उसलाई। जस्तो नर्मली फिल्ममा प्रोटागोनिस्टको फर्स्टमा एउटा अब्जेक्टिभ दिएको हुन्छ प्रोटागोनिस्टलाई, यो फिल्ममा चाहिँ it doesn't know what he wants, so he goes with the flow. अनि त्यसपछि जे जे इभेन्ट्सहरू हुन्छ उसको एक्सटर्नल इभेन्ट्सहरू, त्यसले चाहिँ उसलाई इन्टरनली असर पारिरहेको हुन्छ।
त्यो हिसाबमा अब्जेक्टिभिटी कहीँ न कहीँ चाहिँ लुज भएको चाहिँ फिल भएको थियो मलाई त्यो हिसाबले।
अनि जस्तो ट्रेलरमा देखाइएको छ, I wasn't expecting it, तर एकदमै नेरेटिभ छ फिल्म।
एकदम नेरेटिभ छ। अब स्पोइलर्स त नभनौँ, तर मुभीको स्टार्टिङदेखि नै नेरेटिभ सुरु हुन्छ।
It's not spoiler, just त्यो फर्मेट अफ the film एकदम नेरेटिभ छ, तर personally I felt, was it too narrative?
Format. I think as the movie grew on, जति बढ्दै गयो त्यसपछि चाहिँ I feel like त्यो नेरेटिभको पोर्सन चाहिँ अलिकति हेभी हुँदै गइरहेको फिल भइरहेको थियो मलाई। अनि I feel like at some points त्यो नेरेटिभले चाहिँ अलिकति ओभरटेक गरिरहेको थियो कि जस्तो लागेको। जुन कुराहरू अलिकति भिजुअली नै देखाइन सक्ने कुराहरू पनि मेबी सम पार्टमा चाहिँ नेरेटिभले अलिकति ओभरल्याप गरिरहेको थियो कि जस्तो फिल भइरहेको थियो मलाई।
हामी चाहिँ हरिको इमोसनल जर्नीसँग एकदम कनेक्टेड हुनुपर्ने हो, जुन म चाहिँ त्यति भइनँ,
हो। टु बी अनेस्ट, म नि भएन खासै।
किनभने maybe the story was too fragmented.
Maybe we can say that because उसको त्यही, एज we said, उसको दिमागभित्र चलिरहेको सबै उसको जर्नी छ एउटा, र maybe in a way it might have worked. Maybe the makers were intending त्यही कुरा नै देखाउन, डेलिभर गर्न खोजेको नि, कम्युनिकेट गर्न खोजेको नि हुनसक्छ।
Maybe it was too.
तर Personally हेर्दाखेरि चाहिँ अलिकति हराएको जस्तो फिल चाहिँ हुन्छ त्यो कुरामा।
अनि अर्को टेक्निकल एस्पेक्टको कुरा गर्दाखेरि एडिटिङ चाहिँ I found cinematography र म्युजिक जति राम्रो छ त्यो लेभलमा म्याचअप गर्न सकेन एडिटिङले। एडिटिङ मलाई चाहिँ अलिकति अफ बिटमा कटेको जस्तो फिल भयो। What you think?
I feel like यसमा म फेरि ट्रेलरसँग एक्चुली ऊ रिलेट गर्न ट्राई गर्छु यसमा चाहिँ, किन ट्रेलर हेर्दाखेरि फर्स्ट जुन त्यो बिट थियो, एकदमै फास्ट पेस थियो क्या त्यो बिट।
एकदमै फास्ट।
एकदम फास्ट बिट थियो, अनि त्यो अनुसारको एडिटिङ पनि एकदम फास्ट कट्सहरू आइरहेको थियो त्यसमा, जुन चाहिँ मलाई एकदम इन्ट्रिग गरेको थियो कि मुभी हेर्नु अगाडि। तर when you watch the film के रियलाइज गर्यो भने त्यो ट्रेलरको लागि छुट्टै म्युजिक रहेछ, जुन म्युजिक ट्रेलरमा थियो त्यो मुभीमा छैन, र मुभीमा जे म्युजिक छ त्यसको बिट एकदमै डिफ्रेन्ट छ ट्रेलरभन्दा।
डिफ्रेन्ट छ,
त्यसले गर्दाखेरि पेसिङलाई पनि इफेक्ट गरेको छ र एडिटिङमा पनि इफेक्ट गरेको छ त्यही कारणले गर्दाखेरि।
एक्ज्याक्टली। अनि मलाई पनि जस्तो अनेस्टली भन्दाखेरि ट्रेलर जति पेसमा थियो, मलाई पनि, म पनि त्यति नै खोजिरहेको थिएँ फिल्मको पेस, तर फिल्मको पेस चाहिँ comparatively it was slow. So I give a thumbs up to the film, but ultimately it's up to you guys. Go watch the film and decide for yourself.
And if you like what you see, guys, please subscribe to our YouTube channel. Like this video, share it with your movie buffs, and please don't forget to hit the bell icon. See you next time. Bye.
Bye.